खान पाएँ भन्दैमा घिस्न पाइँदैन, ठुलो छु भन्दैमा थिच्न पाइँदैन। सिमानाका पिल्लरहरू उखेल्दैछ भारत, खबरदार सुस्ता एक इन्च मिच्न पाइँदैन।
नेकपा एमालेलाई कसैले पनि केही भन्ने आँट छैन। नेकपा एमालेका हामी आफै सुध्रिएका छौँ, हामी आफै बिग्रिएका छौँ। नेकपा एमाले कसले बिग्रियो भने?
हे ट्याक्सी मोटर कार, हे मेरी त बुढीले फुलपारी छाया। ए हो, ल ठिक छ, ल राम्रो, अगाडि बढ्नु, राम्रो गर्नु। म जस्तो मात्र होइन, हरिवंश दाई जस्तो क्यारिकेचर गर्ने हुनु। बाँधिएका ओठहरू जब खुल्छन् नि दर्शकहरूका, त्यति बेला संसार जिते जस्तो लाग्छ।
पल्यो पल्यो, मेरो जिजु बाजेले रोपेको रुखमा कपडा पल्यो, तोरी पुले गाउँ ज्वाइँ मेरो नाउँ।
होइन देवी, 2929 हुन्छ भने 1929 किन भन?
हजुर केमा आउनुहुन्छ? प्लेन चाहिन्छ? छैन हजुर। के के प्लेन चाहियो हजुर? गाडी छ, गाडीमा आइहाल्छौँ नि हजुर।
यो घनश्याम बुढाले मलाई कति दुःख होला। उहाँ काठमाडौँबाट जग्गा पास गरेर लगेर यस्तो जाडो।
कोही काङ्ग्रेस पार्टी, कोही कम्युनिस्ट पार्टी, राम्रा राम्रा तरुनीको पोइ मरेकै जाति। हाइ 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 हाइ। होइन तिम्रो हौसला छ, होइन तिम्रो बैकर परे। राम राम, यो दारी कति पालेको क्या यो मुछेले भन्छु। ए यो फाल।
अब नेपाली काङ्ग्रेसको तर्फबाट अब अत्यधिक बहुमत दिनुभयो भने।
जब टक्क राम्री केटी देखिन्छ नि स्टेजमा, एउटा गीत गाउँ है भने, ए लाई छौ बेसारा म मालिस गरिदिन्छु खुट्टा तेसारा भनेर टक्क खुट्टा छुँदा नि मान्छे टक्क हाँस्छ। सगरमाथा शिरमा हाम्रो, लुक्न जान्दैनौँ, इज्जत गर्छौँ बेइज्जतीलाई थुक्न जान्दैनौँ। सक्सेस भने नाकाबन्दी फेरि पनि गर्दै भारत, गोर्खालीका सन्तति हौँ झुक्न जान्दैनौँ। फुल हो भने टिप्न नखोज नानी हो, त्यो त काँडाको पनि हुनसक्छ। एकदमै यो फेसबुकमा एकदमै भाइरल भएको मेरो मुक्तक हो। विगतका दिनहरू त्यसै रहे यार, त्यो रूप र सौन्दर्यता कता गए यार। बिहान लभ पर्यो भने बेलुका छुट्टिहाल्छ, आजकलका केटाकेटी चाइनिज भए यार।
www.fewatimes.com.
स्वागत छ युवराज सर।
नमस्कार, फेवा टाइम्स हेरेर बस्ने दर्शक भगवानहरूलाई म हास्य कलाकार, तपाईँहरूको प्रिय बन्न चाहने एउटा कलाकार युवराज भण्डारी, पोखरेली माग्ने बुढा अनि बैकरे अथवा हास्य कलाकारको रूपमा चिनिदिनु भएको छ। यहाँहरू सबैलाई नमन गर्न चाहन्छु र नवराज भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ हजुरभरि? कसरी हँसाइराख्नु भएको छ, के के गरिराख्नु भएको छ पोखरातिर?
मेरो जन्मथलो पोखरा, हामी पोखराबाटै पोखरेली माग्ने बुढा र धुर्मुस भएर स्टेजमा हँसाउने गर्छौँ र अझै पनि हामी विगत 10 वर्ष पहिलाबाट अनवरत रूपमा हामी हास्य व्यङ्ग्यमा लागिरहेका छौँ। विभिन्न क्यारिकेचरहरू गर्ने, नक्कलहरू गर्ने हामी दुईजना जोडी छौँ। राजेन्द्र नेपाली तपाईँले चिनेकै पात्र लट्टे, अहिले मुन्द्रीको कमेडी क्लबमा नै मेरो साथी हुनुहुन्छ। यहाँहरूले केही समयपछि मलाई पनि त्यस्तै एउटा मिडियामा देख्नुहुनेछ। र अहिले हामीले चाहिँ त्यसको अलावा गडबडी भन्ने सिरियल पनि म र राजेन्द्रजी लट्टेले नै हामीले डिरेक्सन गरिरहेछौँ, लेख्ने काम दुइटैले गरिरहेछौँ। र त्यस्तै गरी AK-47 भन्ने पनि हाम्रो सिरियल छ, त्यो AK-47 पनि हामीले लेखन तथा निर्देशन र हामी त्यहाँ पनि अभिनय गरिरहेका छौँ। र त्यसको साथसाथमा अब अस्ति भर्खर म दुबईमा पनि प्रोग्राम गरेर फर्केँ। अब देशमा अलि बढी व्यस्त छु विदेशमा भन्दा। यसरी नै हँसाउने, स्टेजहरूमा रमाइलो गर्ने, जिन्दगानी दर्पण छायो भन्ने रमाइलो गर्ने। यस्तै।
अहिले तपाईँलाई पोखरेली माग्ने बुढा बनाइदियो भने कसरी तपाईँले मसँग कुराकानी गर्नुहुन्छ?
अहिले लात चालिदिएर कागभन्दा कोइली ठुलो, कोइलीभन्दा यो नवराजको नाकै ठुलो। हल्का रमाइलो एउटा गीतै गाउनु पर्यो। हे बुढेसकालमा नारायण बिहा गरेको, यो हल्का भोल्युम चाहिँ हाई नै आउँछ कि। ए बुढे हेर्नु नि, हे भन्दा कस्तो अन्तर्राष्ट्रिय लेभलको स्वर छ भन्दाखेरि कस्तो फुर्छ। हे बुढेसकालमा नारायण बिहा गरेको, ए छोरो झुन्डकारी, छोरो झुन्डकारी जन्मेको क्या, ट्याक्क बिहा गरेपछि जन्मिहाल्छ नि। ए छोरो झुन्डकारी बरु मलाई पल्ला गाउँ कि बिमलीले स्याहारी, नारायण हल्का रमाइलो, नारायण हल्का रमाइलो। Nice to meet you.
जस्तै तपाईँलाई आफ्नै भन्दा जस्तो आफ्नै गर्छु भन्दा अर्को कलाकारको कपी गर्नुभयो होइन, कहिलेकाहीँ चाहिँ दुःख लाग्दैन अरूको कपी गरेर यसरी चिनिँदाखेरि भन्दा आफ्नै आफ्नै छुट्टै पहिचान बनाउँ जस्तो लागेन?
सान्दर्भिक प्रश्न, धन्यवाद हजुरलाई, खुसी लाग्यो, मिठो सोध्नु हुँदो रहेछ। र एउटा भनौँ न, गुरुको पनि गुरु हुन्छ र गुरुको पनि गुरु हुन्छ, भगवान पनि भगवान होइन, भगवानको पनि महाभगवान भएर महादेव भए जस्तै, देवका नि देव महादेव भए जस्तै उहाँको नि गुरु होला, अरू कसैको नि गुरु हुन्छ, त्यो डेफिनेटली हो। मलाई एक रत्ती पनि पश्चाताप छैन। म गुरु भएछु तर राम्रो व्यक्तिको, चेलो भएछु राम्रो व्यक्तिको, र मैले गुरु पाएछु राम्रो व्यक्ति। केदार घिमिरे मेरो गुरु, म उहाँलाई हर गाँसमा हर सासमा सम्झिन्छु, गाँसमा र सासमा सम्झिन्छु, किनभने उहाँले माग्ने बुढो गरिदिनु भयो र आज मैले त्यही माग्ने बुढाको नक्कल गरेर पनि मेरो जान केटकेटी छोरछोरी आफू बन्दोबस्त एउटा कलाकारको हिसाबले म हिँड्न पाएको छु। र मैले माग्ने बुढाको मात्र होइन नवराजजी, मैले 40 45 50वटा क्यारिकेचरहरू गर्छु र तिनै क्यारिकेचरहरू मध्येमा पनि कोही बेला यस्तो बेला आइदियो जहाँ धुर्मुस माग्ने बुढा आदरणीय गुरुहरू, म उहाँहरूलाई मेरो हिसाबले गड फादर भन्छु र म उहाँहरूसँग जहिले पनि उहाँहरूको मेरो शिर चाहिँ उहाँहरूको पाउमुनि नै डोब्न चाहन्छु। मेरो गुरुहरू हो, उहाँलाई सम्झिँदै के भन्छु भने, जब मैले माग्ने बुढाको क्यारिकेचर गरेँ तर अरूभन्दा नि माग्ने बुढाकै गर्न अलिकति तेरो राम्रो हुन्छ भन्न लागे साथीहरूले। अनि त्यसो स्टेजमा गरेको दर्शकहरू साह्रै झुक्किन लाउनु भयो। अनि साह्रै झुक्किन लगाएपछि अनि यो नक्कली माग्ने बुढा धुर्मुस भन्थ्यौँ हामीले पहिला, नक्कली माग्ने बुढा र धुर्मुस पनि हामीले छोड्यौँ। अनि त्यहीँको दर्शकले तपाईँहरू पोखराबाट आउनुभयो, पोखराको माग्ने बुढो धुर्मुस भन्नुभन्दा पोखरेली पोखरेली भएर पोखरेली माग्ने बुढो धुर्मुस भयो। र त्यसपछि त्यो माग्ने बुढाको साथसाथमा अरू क्यारिकेचरहरू गरेर मिसाउँदाखेरि अनि दर्शकहरू रमाइलो गर्ने, अनि हाम्रो लटेजी राजेन्द्रजीले फेरि धुर्मुसको एक्टिङ गर्ने, अनि हामी एकै ठाउँको, म फेवाताल साइडको, उहाँ गुफा साइडको, अनि ठ्याक्क हामी एउटा छेउ र अर्को छेउ छौँ। र अनि हाम्रो फेरि एकदमै मन पनि एकदम मिल्ने, किनभने हाम्रो कर्म चाहिँ एउटै हो। हामी जसरी पनि हामी कलाकार बन्नु थियो, अनि बन्ने हिसाबमा चाहिँ हामी रेस लिँदा लिँदा अहिले देशका 56वटा जिल्लामा र 5-7वटा विदेशतिर पनि हँसाउन पुगेका छौँ। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले माया नगरेको भए अहिले पनि मैले यो इन्टरभ्यू दिने मौका मिल्ने थिएन।
त्यो क्षण सम्झ्यौँ, केदार दाईलाई तपाईँले फर्स्ट टाइम भेट्दाखेरि कस्तो क्षण थियो, कसरी सम्झिनुहुन्छ त्यसलाई?
त्यो क्षण म डुब्न लागेँ, भावुकतामै डुब्न लागेँ। म उहाँसँग भेट्नुभन्दा पहिला बोलेको थिएँ। मैले उहाँलाई नमस्कार गुरु भने, नमस्कार भन्नुभयो। मैले हजुर जस्तै क्यारिकेचर गर्छु नि भन्दाखेरि उहाँले ए हो ल ठिक छ, ल राम्रो, अगाडि बढ्नु, राम्रो गर्नु, म जस्तो मात्र होइन हरिवंश दाई जस्तो क्यारिकेचर गर्ने हुनु, यस्तो टाइपले बोल्नु भएको थियो। अनि मलाई उहाँको त्यो बोली टक्क कानमा बज्यो, ओहो भेट्न पाएँ भन्थेँ। अनि उहाँको गाई जात्रा यहाँ पोखरामा गाई जात्रामा पनि उहाँहरू आउनुभएको थियो। अनि होटलमा यहीँ लेक साइडको कुन होटल समथिङ मैले बिर्सेँ, लेक साइडको होटलमा हामी चाहिँ भेट्यौँ। अनि भेटेपछि उहाँले चाहिँ लगेर मलाई मेरी बासे पनि खेलाउनु भयो। म पोखरा बस्ने भएको हुनाले मेरी बासे धेरै भाग खेल्न सकिनँ, 5-7 भागमा मात्रै अभिनय गरेको छु, तर त्योमा राम्रो रोल दिनुभएको छ उहाँले। त्यति मात्र होइन, अहिले हामीले भिडियोहरू बनायो भने पनि आमा अग्नि कुमारी मिडियामा नै हामीले पठाउँछौँ। गडबडी हामीले त्यहीँ हेर्नुहुनेछ। अनि त्यस्तै गरी AK-47 पनि 15 भागसम्म हामीले त्यहीँ नै पठाएका छौँ। र त्यसपछि राजेन्द्रजी र मेरो सल्लाह के भने एउटा भाग पठाउँ, एउटा भाग चाहिँ यतै गरौँ न, हामीले पनि एउटा च्यानल बनाउन कस्तो हुँदो रहेछ भन्दा भन्दै अनि त्यसरी यता राख्यौँ। उहाँलाई त्यो भेट्दाखेरिको क्षण चाहिँ अब स्पेसल्ली भन्दाखेरि ठ्याक्कै केही बोल्नै नसक्ने शब्द।
उहाँले क्यारिकेचर गरेर देखाउ त भनेर भन्नु भएन?
गरियो, क्यारिकेचर गरियो, मिल्दो रहेछ, अलिअलि गर्दो रहेछ केटाले, ल ठिक छ, यस्तो टाइपले बोल्नु भएको थियो।
त्यो जस्तै तपाईँ मेला महोत्सव जानुहुन्छ होइन, मेला महोत्सवबाट रमाइलो क्षणहरू चाहिँ, त्यस्तो यादगार क्षणहरू चाहिँ के के छन्, थोरै सम्झौँ न।
यादगार क्षण त्यही मात्रै छ जति बेला दर्शकहरू हाँस्नुहुन्छ, बाँधिएका ओठहरू जब खुल्छन् नि दर्शकहरूका, टक्क अनि टक्क दन्ते लहरहरू मुस्कुराउन थाल्छन्, त्यति बेला संसार जिते जस्तो लाग्छ। त्यही हो यादगार एउटा मात्रै क्षण। म अरू अरू कुनै पनि मलाई याद आउँदैन। जब दर्शक हाँस्छन् त्यही नै मेरो लागि याद आउँछ।
जस्तै तपाईँले माग्ने बुढाको क्यारिकेचर गरिरहँदा ए माग्ने बुढा त मोटाएर आएछ त्यसरी झुक्किनु भएको छ कि छैन?
एकचोटि एउटा क्षण भन्नुभयो, मैले फ्याट्ट सम्झेँ। हामी दाङमा घोराइमा होला, घोराइमा कार्यक्रम गरेका थियौँ। अनि कार्यक्रम गरेपछि एकजना ओहो सर भन्दै आउनुभयो। हामी चाहिँ मुङलिनसम्म आउनुपर्ने, त्यहाँबाट हामी हेटौँडातिर कार्यक्रममा जानुपर्ने, अनि उहाँ चाहिँ मुङलिनसम्म आउनुहुँदो रहेछ कि प्राइभेट गाडीमा। ओहो माग्ने बुढो सर नमस्कार यार, तपाईँको कार्यक्रम हेरेँ म सार फिदा भएँ। ल सर म मुङलिनसम्म जाने हो, हजुर कहाँ पुग्ने भनेको हामी हेटौँडा। ल सर म हेटौँडै पुऱ्याइदिन्छु भने ठ्याक्कै गाडीमा चढाइहाल्नुभयो। अनि चढाइसकेपछि अनि उहाँलाई भन्यो, दाइ तपाईँले माग्ने बुढा भन्नुभयो, तर हामी चाहिँ मेरीबासीको माग्ने बुढा त होइन भन्दा हँ ट्याक्क के हँ आश्चर्य मान्नुभयो कि। अनि आश्चर्य मानेपछि होइन भन्नुभयो। होइन नि दाइ, अब ढाँटेर के गर्नु, तपाईँले बरु हामीलाई यहीँ छोडिदिनुहोस् केही भएन, तर हामी त्यो मान्छे होइन, हामी उसको जस्तै नक्कल गर्ने मान्छे हो भनेको। उहाँ एकछिन टोलाउनु भयो, सर म ल्याइसकेपछि किन छोड्छु र तपाईँलाई, तर अब तपाईँहरूलाई यस्तो राम्रो प्रतिभा रहेछ, अब तपाईँहरूलाई म दुई चारवटा कार्यक्रममा पनि रिफर गर्छु, आखिर रमाइलो हो, आखिर त्यही हो, र तपाईँहरूको कला त हो नि, माग्ने बुढो त ओरिजिनल हुनुभयो, तर तपाईँहरू त्यस्तै डुप्लिकेट बन्न सक्नु पनि त एउटा कला हो नि भन्ने कुरा गर्नुभयो र उहाँले हेटौँडासँग छोड्नुभयो। बिचमा खाजा पनि हामीले उहाँलाई चाहिँ खुवायौँ, उहाँले पनि कुनै ठाउँमा खाना खुवाउनु भयो। त्यसरी हामी सहकार्य गर्दै हिँड्यौँ। उहाँको नाम राज समथिङ के हो जस्तो लाग्छ मलाई, अहिले बिर्सेँ, धेरै पहिला, यो 8 वर्ष पहिलाको कुरा हो। त्यसपछि उहाँ सम्पर्कमा हुनु भएन होइन, अचम्मै के। तर यदि हामी पहिल्यै डुप्लिकेट हो भन्ने थाहा भएको भए उहाँले हामीलाई हेटौँडासम्म ल्याएर छोड्नुहुन्थेन कि होइन। उहाँ कन्फ्युजन, अब दर्शकहरू धेरै कन्फ्युजन, आमाहरू धेरै कन्फ्युजन, आयोजक पनि कन्फ्युजन, त हजारौँ फरक पटक हुनुभएको छ।
एउटा गम्भीर प्रश्न सोध्न मन लाग्यो होइन, कपी गर्नु भएको छ, पारिश्रमिक चाहिँ कपी गरेकै लिनुहुन्छ अथवा तपाईँको के भन्छ पारिश्रमिक चाहिँ बराबरै लिनुहुन्छ, कस्तो छ?
नेपालमा दुईवटा चिज बिक्छ सर, एउटा इन्डियन, एउटा चाइनिज। तपाईँ झट्ट चाइनिज माल ब्रान्डेड आयो भने पनि तपाईँले डुप्लिकेट हो कि भन्ने तपाईँलाई शङ्का हुन्छ, अथवा इन्डियन अथवा थाइल्यान्ड अन्त कतै युरोपतिर र कतै अथवा खाडी मुलुकबाट ल्याउनु भयो भने यो ओरिजिनल आयो भन्नुहुन्छ। हामी न चाइनिज भयौँ, न हामी ब्रान्डेड भनौँ न, न युएसकोतिरको भयौँ, हामी बिचमा छौँ। हाम्रो सामान कस्तो भयो, हाम्रो हास्य व्यङ्ग्य कस्तो भयो भने ठुलाले पनि खरिद गरिदिने, सानाले पनि खरिद गर्न सक्ने भयो। हाम्रो ओहो त्यसलाई ल्याउनै सकिन्न भन्ने कहिल्यै भएनौँ। ल त्यसको रेट लाख रहेछ, यति लाख रहेछ, यस्तो रहेछ, हामी यही हजारकै होइन लाख पनि आधा लाख त्यस्तै क्या पेरिफेरीमा घुम्दा घुम्दा तलकाले पनि हामीलाई लिन सक्ने भयो, माथिकाले लिन सक्ने भएर नै अहिले मैले एउटा कुरो याद छ, म गत सिजनमा 112-15 रेन्जमा 100 क्रस स्टेज कार्यक्रम गरेको छु। त्यो चाहिँ हाम्रो के हो भने कस्ट मिनिमाइज नै हो, मिनिमाइज कस्ट, टक्क सजिलो, जाँदा नि सजिलो। हजुर केमा आउनुहुन्छ, प्लेन चाहिन्छ छैन हजुर, के के प्लेन चाहियो हजुर, गाडी छ गाडीमा आइहाल्छौँ नि हजुर, टक्कै गाडी लियो गयो, 4-5 जना ग्रुप हुन्छ, गाडी लियो गयो, अनि त्यो सजिलो। त्यसरी नै छौँ हामी, चलिरहेछौँ।
अहिले अब थोरै रमाइलो गर्न मन लाग्यो होइन, धुर्मुसजीले बनाउँदै हुनुहुन्छ क्रिकेट मैदान, के भन्नुहुन्छ माग्ने बुढा भएर?
मैले त घोषणा गरिसकेको छु मेरो तर्फबाट 10,000 भनेर।
ए धुरुस बाबु, या अन्तर्राष्ट्रिय के अरे त्यो क्रिकेट मैदान बनाउँदा रहेछौ, अब ब्याट स्याट छैन के अरे, अब म एउटा फलीको समात्छु, त्यहाँ उता बेलाउँछु गेडो फाल ड्याङ्ग हाल्छु, अनि टाउकोमा ला भने छक्का, पेटमा ला भने चौका, खुट्टा ला भने केही न केही। ल हुन्छ, ए ल ल ल ए बज्यो मारिहाल, धन्न मारेको।
म थोरै अब मेरो तरिकाले हास्य व्यङ्ग्यमा जान्छु। मैले सबभन्दा पहिला अब तपाईँले अहिलेका धेरै क्यारेक्टरहरू सुनिसक्नु भएको छ, तपाईँलाई म अलिकति पुराना क्यारेक्टरबाट अहिलेका क्यारेक्टरसम्म हास्य व्यङ्ग्यका क्यारिकेचरहरू गर्दै आउँछु। सबभन्दा पहिला मैले सिकेको क्यारिकेचर हो नारायण त्रिपाठी, जसलाई हामीले प्रेम चरो भनिन्छ, जसलाई ट्वाक्का टुक्कामा निकै हेरिन्थ्यो नारायण त्रिपाठी।
पल्यो पल्यो, मेरो जिजु बाजेले रोपेको रुखमा कपडा पल्यो, तोरी पुले गाउँ ज्वाइँ मेरो नाउँ। अ अ अ।
धन्यवाद। त्यसपछि मैले हाम्रो शिवहरि दाईको
होइन देवी, 29 29 हुन्छ भने 1929 किन भन,
यो गर्नुभएको थियो। त्यसपछि हरिवंश दाईले लाल पूर्जामा
यो घनश्याम बुढाले मलाई कति दुःख होला, उहाँ काठमाडौँबाट जग्गा पास गरेर नदिएर यस्तो जाडो लु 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 काम्नु पर्ने मान्छेलाई कस्तो गाह्रो भइरहेछ भने
यस्तो गर्नुभएको थियो। अनि त्यसपछि उहाँले फेरि लाल पूर्जा पछि उहाँले वनपाले गर्नुभयो, उहाँको फेरि खतरा थियो त्यसमा
कोही काङ्ग्रेस पार्टी, कोही कम्युनिस्ट पार्टी, राम्रा राम्रा तरुनीको पोइ मरेकै जाति।
यस्तो टाइप गर्नुभएको थियो। म त्यो बेलादेखि नै क्यारिकेचर गर्दै आएँ। अनि त्यसपछि हास्य कलाकार नै क्यारिकेचर गर्ने क्रममा त अब मैले अहिलेका हास्य कलाकारहरू पनि धेरै गर्छु, तर अब जस्तै अहिले अलिकति कम, अब क्यारिकेचर नगरिकन क्यारिकेचर धेरै गरियो। अब कलाकारहरूको क्यारिकेचर गर्नभन्दा आफ्नै अलिकति अगाडि बढाऊँ भनेर मैले बैकरेमा मैले AK-47 गडबडीमा बैकरेको रोलमा मैले एउटा बैकरेको क्यारेक्टर पनि क्यारिकेचर सुनाउँछु,
होइन तिम्रो हौसला छ, होइन तिम्रो बैकर परे। राम राम, यो दारी कति पालेको क्या यो मुछेले बच्चु, ए यो फाल।
यस्तो टाइपको। अनि त्यसपछि अब मैले नेताहरूको क्यारिकेचरमा पनि धेरै नेताहरूकै क्यारिकेचरहरू गर्छु। छिमेकी जिल्लाका रामचन्द्र पौडेल,
अब खास गरिकन अब नेपाली काङ्ग्रेसको तर्फबाट अब अत्यधिक बहुमत दिनुभयो भने अब आउँदाखेरि प्रधानमन्त्री हुने भनेको मै हो। 19 पटक हारे पनि अब एकचोटि जित्छु कि भन्ने आश छ। धन्यवाद। यो सेरोले त देशै खायो बा, ए बा।
धन्यवाद। यसलाई फेरि अनर्थ नबुझिदिनु होला। त्यस्तै गरी अब डाक्टर बाबुराम भट्टराई,
होइन होइन, यसरी अन्तर्वार्ता मात्रै दिएर होइन, होइन देश निर्माणमा हामी सबै लाग्नु पर्छ भन्ने हामीलाई लागिरह।
यस्तो टाइपको। अब सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनाल,
नेकपा एमालेलाई कसैले पनि केही भन्ने आँट छैन। नेकपा एमालेका हामी आफै सुध्रिएका छौँ, हामी आफै बिग्रिएका छौँ। नेकपा एमाले कसले बिग्रियो भने?
यस्तो टाइपको। यो त मैले मेरी बासेमा पनि झलनाथ खनाल बनाएको थिएँ। अब हँसाउन जाने भनेपछि म हँसाउन गएँ, अनि उहाँ पुगिसकेपछि एक दिन नेत्रपाणी बास्तोला, सायद तपाईँले लेखनाथ महोत्सवदेखि लिएर विभिन्न महोत्सवमा उहाँले एङ्कर गर्नुहुन्छ, मिठो मिठो बोल्नुहुन्छ उहाँले। अनि मलाई बोलाइसकेपछि अनि म गएर हँसाएँ। हँसाएपछि उहाँले के गर्नुभयो भने, एक दिन मात्र होइन भाइ, तिमी अर्को दिन पनि आउनु, ल आज 18 गते तिम्रो पालो 24 गते भनेर जानुभयो। अनि म त झन् खुसी भएँ, ल 24 गते पनि अब यत्रा मान्छेलाई हँसाउनु पाइयो भनेर खुसी भएँ। अनि खुसी भएर हँसाउनु जाँदाखेरि 24 गते गएँ। अनि उहाँले मलाई 3000 रुपियाँ खाममा राखिदिनु भएको छ कि। अनि 3000 बुझेर म यति खुसी भएर, ला महिनाभरि काम गरेको 5000, अनि अब 2 दिन कार्यक्रम गर्न गएको 3000, म त अनि म यति खुसी ला। अनि ठ्याक्क अब कार्यक्रम गरेर बेलुका क्लोजिङ हेर्छु भनेर अफिसमा ठ्याक्क बेलुका हिसाबसँग मिलाउँछु भनेर छिरेको। अनि सरले भन्नुभयो, युवराजजी अब अर्को टेबलमा त अर्को मान्छे आइसक्यो भनेर भन्नुभयो। अनि मलाई त्यो 3000 भन्दा नि मेरो बुढी सम्झेँ, मेरो बा सम्झेँ होइन, त्यो सम्झँदा अलिकति दुःखी लाग्छ। मेरो जीवन अब हास्य व्यङ्ग्य बाहेक केही पनि छैन। मैले स्पेसल्ली प्यारोडी गीतहरू गर्छु अनि मुक्तकहरू बनाउँछु अनि त्यसपछि स्टेजहरू गर्छु र मैले मुक्तकका किताबहरू पनि निकालेँ, सिरियलहरू बनाउँछु। अब धेरै धेरै बाटोहरू छन्, जब चाहिँ गरिनँ।
एउटा प्यारोडी गीत त अब प्यारोडी गाउने मान्छेलाई एउटा प्यारोडी गीत त सुन्नै परिहाल्यो।
जस्तै मैले पहिला पहिला कस्ता गीतहरू गाउँथेँ भने, हे छौ बेसार म मालिस गरिदिन्छु खुट्टा तेसार। जब टक्क राम्रो केटी देखिन्छ नि स्टेजमा, एउटा गीत गाउँ है भने, हे छौ बेसार म मालिस गरिदिन्छु खुट्टा तेसार भने टक्क खुट्टा छुँदा नि मान्छे टक्क हाँस्छ होइन। अनि पहिला पहिला मैले हे ट्याक्सी मोटर कार हे मेरी त बुढीले फुलपारी छ यार भने यस्तै यस्तै टाइपबाट मान्छेलाई हँसाउँदै गएँ। अनि मुक्तकहरू त पोहोर दाइले छोरो पाए यसपालि मेरो पालो परेछ, पोहोर दाइले छोरो पाए यसपालि मेरो पालो परेछ, लोडसेडिङ भए बेला जन्मियो छोरो विद्या नष्ट कालो परेछ।
मुक्तकहरू
विगतका दिनहरू त्यसै रहे यार, तोरु पर सौन्दर्यता कता गए यार। विगतका दिनहरू त्यसै रहे यार, तोरु पर सौन्दर्यता कता गए यार। बिहान लप पर्यो भने बेलुका छुट्टिहाल्छ, आजकलका केटाकेटी चाइनिज भए यार। खान पाए भन्दैमा खिच्न पाइँदैन, ठुलो छु भन्दैमा थिच्न पाइँदैन। खान पाए भन्दैमा घिच्न पाइँदैन, ठुलो छु भन्दैमा थिच्न पाइँदैन। सिमानाका पिल्लरहरू उखेल्दैछ भारत, खबरदार सुस्ता एक इन्च मिच्न पाइँदैन। सगरमाथा शिरमा हाम्रो, सगरमाथा शिरमा हाम्रो, लुक्न जान्दैनौँ, इज्जत गर्छौँ बेजेतीलाई थुक्न जान्दैनौँ। सगरमाथा शिरमा हाम्रो, लुक्न जान्दैनौँ, इज्जत गर्छौँ बेजेतीलाई थुक्न जान्दैनौँ। सक्छस् भने नाकाबन्दी फेरि पनि गर्दै भारत, गोर्खालीका सन्तति हौँ झुक्न जान्दैनौँ। हैन, यस्ता देशप्रेमी अनि मायाप्रेमीहरू। मलाई एउटा मन परेको एउटा मुक्तक पनि छ, त्यो मेरो छुट्टै गाउँ छ, मेरो छुट्टै गाउँ छ, लुकीचोरी हेर्ने ठाउँ छ, जहाँ एक जोडी झम्के साँझमा आउँछ। टक्क उता जोडी बसेको उसले लुकेर हेरेको, यो थिममा मैले बनाएको थिएँ यो मुक्तक। यस्ता मुक्तकहरू र मेरा कति मुक्तकहरू फेसबुकहरूमा पनि एउटा ट्रोलै भइरहेछ, एउटा त्यो भाइरलै भएको छन्। जस्तै फुल हो भने टिप्न नखोज नानी हो, त्यो त काँडाको पनि हुनसक्छ। एकदमै यो फेसबुकमा एकदमै भाइरल भएको मेरो मुक्तक हो। फुल हो भने टिप्न नखोज नानी हो, त्यो त काँडाको पनि हुनसक्छ। बाइक छ भन्दैमा झ्याप्पै आँखा नजुदा भए मरियो, त्यो त भाडाको पनि हुनसक्छ, त्यो त भाडाको पनि हुनसक्छ। सायद यो धेरै तपाईँले सुन्नुभयो होला। यस्ता यस्ता मुक्तकहरूबाट पनि मैले स्टेजमा रमाइलो गर्ने गरेको छु। नयाँ नयाँ गीतहरूलाई नि रिमिक्स गरेर गाउने गरेको छु। जस्तै सालको पात टपरी हुने हेबरै नहुने टुनीको, ए साह्रै माया लाउँछ बाई मलाई हेबरै बुढो विदेश हुनेको, स्टेजमा। अनि अहिले चाहिँ अब यस्तै यस्तै गर्दै गर्दै रमाइलो गर्ने प्रश्नहरू गर्ने गरेको छु। फेरि पनि हजुरहरूको एउटा भाइ छोरो एउटा हास्य कलाको हिसाबले मात्रै बुझिदिनु होला, अन्यथा नबुझिदिनु होला, यही नै भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम एकदम धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि नमस्कार, हाम्रो ऋषिजीलाई पनि नमस्कार। हस्, धन्यवाद।
www.fewatimes.com.